लसो फ्याफुलजी, नमस्कार सबैजनालाई। आज म जुन मैले एक हप्ता अगाडि मेरो कागती फर्ममा एक प्रकारको औषधि प्रयोग गरेको थियो, जुन खालको कागतीमा समस्या देखाएको थियो, दुई खालको किरा, एक खालको अत्यन्त भयानक किरा थियो। त्यो किरालाई नियन्त्रणको लागि मैले जुन छुट्टै खालको औषधि प्रयोग गरेको थिएँ मेरो साथीको रिकमेन्डमा, त्यो औषधिले कतिको काम गरेछ भन्ने कुरो बुझ्नको लागि म फर्म भिजिट गर्न जाँदैछु। यहाँहरूलाई एकैछिनपछि देखाउनेछु है त। म फर्म आइपुगेँ है त। मेरो यो कागती फर्ममा के कस्तो जुन औषधि स्प्रे पछिको अपडेट अर्थात् कागतीहरूको अवस्था कस्तो भएछ त्यो कुरा बुझ्नको लागि म फर्म आइपुगेँ। मेरो समग्र फर्मको दृश्य यहाँहरूलाई देखाउन लागिरहेको छु। यो चाहिँ मेरो फर्म हो, हेर्नुहोस् है त। कागतीहरू मजाले हुर्किरहेछ। यतापट्टि चाहिँ पूर्वपट्टि ठ्याक्कै पूर्व मोड, दक्षिण पूर्व मोड पर्छ मेरो फर्म चाहिँ। अहिले बिहानको पारिलो घाम लागेको छ, हेर्नुहोस् है त। यो मेरो फर्ममा चाहिँ बिहान ठ्याक्कै 6:30-7 बजे चाहिँ घाम लागिहाल्छ। त्यो घामको किरण चाहिँ ठ्याक्कै यो मेरो फर्ममा पर्छ। त्यसले गर्दाखेरि पनि होला फर्मको जुन बिरुवाहरूको एक खालको वृद्धि दर जुन हुनुपर्ने छ त्यो चाहिँ एक खालको सन्तोषजनक नै देखिएको छ। कागतीमा जुन पहिला जुन खालको किरा थियो त्यो किरा चाहिँ मैले खासै देखिनँ है त। जस त्यो औषधि काम गरे पारिलो घाम लागेको छ, हेर्नुहोस् है एकदम। यो हेर्नुहोस् है, यो तोरीहरू चाहिँ लगभग अब उखेल्ने बेला भएछ। अब यसलाई मजाले उखेलिसकेपछि अनि त्यसपछि मैले यहाँ मजाले मल हालेर गोडमेल गरिन्छ र त्यसपछि सिँचाइको व्यवस्था गर्नुपर्छ। लगभग लगभग तोरीहरू पाकिसकेको छ। अब चाहिँ मैले मेरो माघ महिनाभित्रमा चाहिँ लगभग तोरी पाक्छ होला। त्यसपछि चाहिँ यो तोरीलाई हटाएर यसमा गोडमेल र मल अनि सिँचाइको व्यवस्था गर्नुपर्ने देखियो। चाहिँ समग्रमा मैले अहिलेसम्मको मैले जुन जति घुमेँ हेर्दाखेरि चाहिँ एउटामा पनि देखिनँ है त्यो समस्या। जुन पहिला जुन खालको समस्या थियो त्यो खालको समस्या अहिले एउटामा पनि देखिनँ। एकदम बोटहरू फिट एन्ड फाइन देखेँ। अहिले जुन बिहानी पाखाको दृश्य छ एकदम हेर्न लायकको, अत्यन्त हरियाली। त्यसपछि बिहानको झुल्के घाम, कलिलो झुल्के घाम, एकदम मनोमोहक, हेर्दै मनोमोहक आनन्द बसिरहँ जस्तो लाग्ने खालको छ। त्यही भएर म जब अलिकति घरमा बसेर दिगदार एउटा प्रेसर जस्तो हुन्छ नि, अलिकति स्ट्रेस हुन्छ नि, मेन्टल स्ट्रेस, त्यो बेलामा चाहिँ यहाँ फर्ममा आएर घुमेपछि एकदम आनन्द खाऊ एक खालको चाहिँ रिल्याक्स भएको जस्तो त्यस्तो फिल हुँदो रहेछ कि बगैँचामा आएर घुमेपछि। त्यही भएर चाहिँ मेरो अनुभव, मेरो फिलिङ्समा चाहिँ जुन मैले पहिला धेरै वर्ष विदेशमा लामो समय काम गरेँ, त्यो पनि हस्पिटालिटी फिल्डमा, गेस्ट रिलेसनमा रहेर विश्वका विभिन्न देशका चाहिँ गेस्टहरूसँग इन्टरेक्सन गरेँ। त्यो खालको एउटा कोलाहल वातावरण जुन खालको थियो नि, कोलाहल वातावरणमा दैनिक चाहिँ विश्वका हरेक नेचरका मान्छेहरू, कोही रिसाउने, कोही झगडा गर्ने, कोही कस्तो, ती मान्छेहरूको बिचमा काम गरिरहनु र यहाँ चाहिँ सुनसान एउटा प्रकृतिसँग रमाएर स्ट्रेस मुक्त भएर काम गर्नुमा धेरै अन्तर आउँदो रहेछ। एक खालको छुट्टै खालको यो मेडिटेसन जस्तो लाग्यो है मलाई चाहिँ। तपाईँको आनन्दले यस्तो चारैतिर रमणीय वातावरणमा बसेर बगैँचा घुम्नुमा चाहिँ मैले भने नि 5 स्टार होटलमा काम गर्नुभन्दा यो बगैँचामा बसेर आनन्दले घुम्नु, काम गर्नुमा छुट्टै खालको फिलिङ्स, छुट्टै खालको आनन्द दिँदो रहेछ। जुन आनन्द चाहिँ हामीले चाहिँ जति पैसा कमाए पनि, हामीसँग जति पैसा भए पनि त्यो आनन्द दिन सक्दैन। ल हेर्नुहोस् त, यो बोट मैले लगभग लगभग मेरो अब आधीभन्दा अलिकति कम फर्म मैले घुमिसकेँ। अहिलेसम्मको मैले घुम्दाखेरि जुन जति पनि देखेँ नि यसमा अब कुनै पनि जुन पहिला जुन खालको दुई प्रकारको मैले अघि भने नि रोग किराको प्रकोप थियो नि, अलिक ठुलो खालको, त्यो किरा चाहिँ यहाँ अहिलेसम्म एउटा पनि भेटेन है। यसको मतलब त्यो औषधिले एकदम काम गरे जस्तो लाग्यो। ल हेर्न सक्नुहुन्छ यहाँहरू, एकदम कलिलो मुनहरू पलाइरहेछ, कलिलो मुनहरू पलाइरहेछ।
यसमा तपाईँको एउटा पनि किरा छैन अहिले, सबै पात र जुन डाँठ ओभरअल जुन खालको बिरुवा छ नि एकदम फिट एन्ड फाइन देखिन्छ। हेर्नुहोस् है, पुस माघको जाडोमा कलिलो मुनाहरू मजाले पलाएर आइरहेको छ। हेर्नुहोस् त, यी मुनाहरू एकदम स्वस्थ हेल्दी देखिन्छ। हेर्नुहोस् है, पात यस मजाले यस्तोसँग छ कि ल बोट यो हेर्नुहोस् न, यति हेल्दी छ कि यसमा कुनै पनि रोग किरा देखिनँ र पातहरू पनि मुना मजाले पलाएर आइरहेको छ। हेर्नुहोस्, एकदम एकदम मजाको छ। बोट पनि एकदम झाङ्गिएको हेर्नुहोस् त, झ्याम्म यस्तो आनन्दको छ बगैँचा। मेरो उद्देश्य भनेकै मैले यो जुन फर्म देखा बेला बेलामा अपडेट गर्छु नि फर्मको जुन दृश्यहरू, यसको उद्देश्य भनेको मैले भने नि म मात्र गर्नुभन्दा पनि मैले त फिल गरेको छु नि त, विदेशको लामो बसाइ, त्यहाँ काम गर्दाको एक खालको मेन्टली प्रेसर, परिवार देशप्रतिको माया, त्यो सम्झेर चाहिँ कति चाहिँ पीडा हुन्छ भन्ने कुरो म आफैले पनि फिल गरेको छु। त्यसले गर्दा म जस्तै विदेशीका तमाम युवाहरू छ, तिनीहरूले पनि पक्कै पनि मैले जस्तै अवसरहरू खोजिरहेको हुनुपर्छ। देशमा आएर के गर्न सके हुन्थ्यो, आफ्नै परिवारसँग बसेर दुई चार पैसा आम्दानी गर्ने ठाउँ चाहिँ आफ्नै स्वदेश आफ्नै भूमिमा गर्न पाए हुन्थ्यो भन्ने खालको जुन भित्रदेखिको इच्छा आकाङ्क्षा पक्कै पनि सबैजना भएको हुनुपर्छ। त्यसले गर्दाखेरि नै मैले आएर जुन यो स्टार्ट गरेँ र म सक्सेस भएर यदि मैले देखाउन सकियो भने तमाम युवाहरूलाई, विदेशीका युवाहरूलाई पक्कै पनि केही न केही एउटा मोटिभेट हुन्छ भन्ने उद्देश्यले नै मैले यहाँहरूलाई बेला बेलामा मेरो फर्मको जुन गतिविधिहरू अपडेट गर्ने गर्छु। र मलाई लाग्छ पक्कै पनि मेरो फर्मको अपडेटबाट यहाँहरूले केही न केही कुरा सिकेको हुनुपर्छ र केही न केही एक खालको मोटिभेट पक्कै भएकै हुनुपर्छ। त्यसले गर्दा देशमा स्वदेशमा भन्दा पनि विदेशमा रहेका साथीहरूलाई यो कुराले चाहिँ बढी प्रभाव पारेको हुनुपर्छ भन्ने मेरो बुझाइ हो। ल हेर्नुहोस् है, मैले अघि पनि देखाएँ, अहिले पनि हेर्नुहोस्, कुनै पनि बिरुवामा त्यो जुन खालको समस्या, जुन खालको किरा थियो, त्यो किरा चाहिँ अहिले देखिने यहाँ। समग्रमा बोट जुन पात डाँठ सबै चाहिँ एकदम हेल्दी देखियो। जुन औषधि मैले प्रयोग गरेको थिएँ त्यो औषधि चाहिँ एकदम त्यसले चाहिँ काम गरेको जस्तो मैले चाहिँ योबाट अहिले चाहिँ बिरुवाहरूको ग्रोथ र बिरुवाको कन्डिसनबाट चाहिँ प्रुभ भयो, यो औषधि एकदम लाभदायक नै रहेछ भन्ने चाहिँ प्रमाणित भयो। यस्तो मजाको छ कि यार, झम्मै चौतारी झम्मै चौतारी छ। हेर्नुहोस् है, तोरी लगभग पाक्ने बेला भइसकेको रहेछ। अब केही दिनमा तोरी चाहिँ तपाईँको यहाँ सबै तोरीलाई चाहिँ हटाएर मल हाल्नुपर्ने बेला हुन्छ। हेर्नुहोस्, तोरी पनि दामी छ, दामी। मैले आधीभन्दा बढी फर्म मेरो घुमिसकेँ, तर एउटा पनि किरा देखिनँ है, एउटा कुनै पनि छैन, एकदम हेल्दी देखेँ। ल हेर्नुहोस् त, it's amazing, really amazing. Healthy छ कि पात हेर्नुहोस्, यस्तो हेल्दी छ, पुरै जाडोमा एकदम पलाएर, पुरै मुनो पलाएर चाहिँ एकदम हेल्दी भएर बसिरहेको छ। त्यही भएर यो औषधि चाहिँ एकदम एकदमै राम्रो लाग्यो है, कुनै पनि सब किराहरू सखाप। अब म मेरो फर्मको रोड छ, प्राइभेट रोड, रोडभन्दा माथिल्लो जुन ब्लक छ त्यो ब्लक सक्यो, अब तल्लो ब्लकतिर लाग्दैछु। यो माथिल्लो ब्लकमा चाहिँ एउटा बिरुवा पनि देखिनँ त्यो किरा, टोटल्ली चाहिँ सबै सफा भएछ। अब तल्लो ब्लकतिर चाहिँ म हेर्दैछु है त। हेर्नुहोस् है, तल्लो ब्लकमा पनि त्यस अहिलेसम्म कुनै पनि किरा देखा परेन। यसको मतलब त्यो औषधिले एकदम काम गरेछ। यसमा मेरो अनुभवमा अरू फलफुललाई जस्तो त्यति खासै धेरै रोग चाहिँ नलाग्ने रहेछ, तर रोगको पहिचान गरेर औषधि रोकेर चाहिँ मजाले निर्मूल हुने रहेछ। हेर्नुहोस् है, लगभग लगभग म मेरो फर्मको अन्तिम अन्तिम एरियातिर आइपुगेँ। अहिलेसम्म एउटा किरा पनि भेट्न सकिनँ। ल हेर्नुहोस् त, लगभग लगभग अन्तिम अन्तिमतिर आइपुगेँ। यस्तो मजाको छ, यहाँ कुनै पनि रोग देखिनँ। त्यो किरा सखाप गायब। ल हेर्नुहोस्, यस्तो मजाको पालुवा पलाइरहेको छ कि पात, हेर्नुहोस् न ल। पुस माघको ठन्डीमा यस्तो मजाले पालुवा चाहिँ पलाइरहेको छ। ल हेर्नुहोस् है, अब म अन्तिम उसमा आएँ, मेरो फर्मको अन्तिम एरियातिर आइपुगेको छु। कुनै पनि किरा भेटिनँ, यस्तो मजाको छ। त्यही भएर यस्ता बाँझो जग्गाहरू हजारौँ रोपनी होला हाम्रो गाउँघरतिर। यो जग्गालाई चाहिँ सदुपयोग गर्न सकियो भने युवाहरू विदेश जानै पर्दैन। तर मात्र समस्या मार्केटिङको हुन्छ। त्यो मार्केटिङलाई चाहिँ स्थानीय सरकारले अलिकति रेस्पोन्सिबिलिटी लिइदियो भने पक्कै पनि मार्केटिङलाई पनि सहज रूपमा हामी व्यवस्थापन गर्न सक्छौँ। त्यही भएर तमाम युवाहरूलाई नेपालमै रहनुको लागि, आफ्नै गाउँघरमा रहनुको लागि स्थानीय सरकारको एक नम्बरको दायित्व हुन्छ। त्यसपछि प्रदेश र सङ्घीय सरकारले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा बजार व्यवस्था गरिदियो भने जुन आयात छ त्यो आयातलाई रोकेर निर्यातलाई चाहिँ एक खालको अन्तर्राष्ट्रिय निर्यात गर्न सक्यो भने अवश्य पनि युवाहरू वर्षमा चाहिँ 2-4 लाख कमाउन विदेश हिँड्नु पर्दैन। ल अब लगभग लगभग 1 घन्टाको मेरो फर्म भिजिट मैले गरेर आज चाहिँ सकाएँ। जुन त्यो औषधि मैले अघि भने नि औषधि प्रयोग गरेको थिएँ, त्यो खालको औषधिले चाहिँ मैले मेरो पुरै फर्म भिजिट गर्दाखेरि एउटा पनि भेटिनँ। एउटा पनि त्यो जुन खालको समस्या थियो नि दुई प्रकारको किरा, त्यो किरा चाहिँ एउटामा पनि भेटिनँ। त्यसले गर्दाखेरि अब आजको यो एपिसोडमा चाहिँ, यो भिडियोको एपिसोडमा मैले मेरो साथी रामचन्द्र श्रेष्ठ पासा, जो चाहिँ नुवाकोट जिल्लाको खराइन्टारमा घर छ, मेरो अत्यन्त मिल्ने साथी। हामी चाहिँ मलेसियामा लगभग 3-4 वर्ष जति सँगै बस्यो, सँगै खायो, एउटै होटलमा काम गऱ्यो। त्यो साथी चाहिँ पहिला पनि भेटनरीमा काम, भनौँ न भेटनरी सप थियो मेरो साथीको विदेश जानुभन्दा अगाडि पनि, अहिले पनि त्यही भेटनरीलाई कन्टिन्यू दिएर भेटनरी सप नै राख्यो, भनौँ न चलाइरहनु भएको छ खराइन्टारमा। र मलाई चाहिँ यो किराले अत्यन्त दुःख दिइसकेपछि मैले साथीलाई कल गरेँ, यसो सोचेँ अनि साथीलाई कल गरेको, साथीले चाहिँ एक प्रकारको औषधि रिकमेन्ड गर्नुभयो। जुन त्यो औषधि मैले लगाएँ, स्प्रे गरेँ, त्यो औषधि स्प्रे गरेको लगभग आज 8-10 दिन जति भयो होला। आज हेरेको एउटा पनि किरा छैन, एउटा पनि नाम निशान छैन। त्यसले गर्दाखेरि त्यो औषधि एकदम नै राम्रो रहेछ। त्यही भएर तपाईँहरू पनि अब कागती खेती गर्नुहुन्छ अथवा कोही पशुपालन गरिरहनु भएको छ भने, कुनै यस्तै समस्या छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् अथवा मेरो साथीलाई कन्ट्याक्ट गर्नुहोस्। एकदम राम्रो खालको औषधिको रिकमेन्ड गरिदिन्छु मेरो साथीको भेटनरीबाट। त्यही भएर आजको एपिसोडमा मेरो साथी रामचन्द्र श्रेष्ठ पासा, म चाहिँ पासा भनेर बोलाउँछु, पासा साथीलाई चाहिँ धेरै धेरै धन्यवाद। पासा, तपाईँको जुन रिकमेन्डले, जुन औषधिले चाहिँ सबै किराहरू अहिले चाहिँ नियन्त्रण भएको छ। अब पछि हेरौँ कस्तो हुन्छ। त्यही भएर धेरै धेरै धन्यवाद मेरो साथीलाई। र यो आजको जुन भिडियो हेरिदिनु भएकोमा सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। प्लिज फेरि पनि मेरो नयाँ युट्युब च्यानल हो, त्यसले गर्दाखेरि यो च्यानललाई ग्रो अप गर्नुको लागि यस्तै यस्तै भिडियोहरू लिएर आउन मोटिभेट गराउनको लागि यहाँहरूले एउटा सब्सक्राइब गरिदिनुहोस् सुरुमा, त्यसपछि लाइक, सेयर र कमेन्ट पनि गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट म ओझेल हुन चाहन्छु। पुनः सबैलाई धन्यवाद दिँदै म भिडियोबाट छुटेँ। Thank you so much for watching. Bye bye.